खोटाङमा शंकास्पद शवको उत्खनन गरी अनुसन्धान सुरु गरिएको छ। साकेला गाउँपालिका 2 रतनछा मबुका 71 वर्षीय कृष्णकुमार राईको शव समाधी स्थलबाट उत्खनन गरी अनुसन्धान थालिएको जिल्ला प्रहरी कार्यालय खोटाङले जनाएको छ। गत जेठ 7 गते बिहान आफ्नै घरमा सुतिरहेको अवस्थामा मृत्यु भएको भनिएको राईको गाडिएको शवलाई उत्खनन गरी जिल्ला अस्पतालमा ल्याई शव परीक्षण गरेर अनुसन्धान सुरु गरिएको जिल्ला प्रहरी कार्यालय खोटाङका सूचना अधिकारी एवं प्रहरी निरीक्षक बेनु कार्कीले जानकारी दिनुभयो। राईको मृत्यु शंकास्पद भएको भनेर शुक्रबार बिहान टेलिफोन मार्फत प्रहरीलाई जानकारी आएको थियो। जानकारी पश्चात घटनास्थल पुगेको प्रहरीले स्थानीय तथा मलामी गएका व्यक्तिहरूसँग सोधपुछ गर्दा मृतकको माइलो छोरा टिकाराम राईले गाउँ छिमेकलाई जानकारी गराई दाह संस्कार गरेको खुल्न आएको बताइएको छ। मृतकका माइलो छोरा टिकारामलाई बिहिबार घरैबाट पक्राउ गरी थप अनुसन्धान सुरु गरिएको प्रहरीले जनाएको छ। घटनाको प्रारम्भिक अनुसन्धानको क्रममा मृतक राईलाई निजकै माइलो छोरा 42 वर्षीय टिकारामले सामान्य विवादको क्रममा कुटपिट गर्दा मृत्यु भएको प्रहरीले जनाएको छ। घटनाको सम्बन्धमा मृतकका कान्छा छोरा 41 वर्षीय नवीन कुमार राईले निजकै माइलो दाई टिकारामको कुटपिटबाट बुवाको मृत्यु भएको र मृत्युको विषयमा दाजुभाइमा स्पष्ट खबर समेत नगरेको भनी शुक्रबार प्रहरीमा किटानी जाहेरी दिएका थिए।